आज चाहिँ सुकुटी अनि यहाँनिर इस्कुस बनाउन आँटेको। भिडियोमा भनिराख्नु भएको थियो नि त, सुकुटी पनि खानु, खाएर भिडियो बनाउनु न भनेर। त्यसैले हजुरहरूको रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर चाहिँ मैले यहाँ चाहिँ यहाँनिर सुकुटी बनाउँदैछु। छिटो बोलेको मिठो फल्यो कि झर्यो। यहाँनिर चाहिँ प्याज पनि, प्याज खोर्सानी, किनभने यो सुकुटी यस्तो यस्तो भएको छ, टमाटर पनि हालिदिन्छु। थोरै निङ्गुरो पनि बनाउनु पर्यो। मेथी, अब फेरि पनि यहाँनिर भेन्डी र आलु थोरै बनाउनु पर्यो। प्रायः सिम्पल हुन्छ। हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि पनि म यहाँनिर मुकबाङ लिएर आइसकेको छु। आज मेरो खानामा भेन्डी, आलु, निङ्गुरो, सुकुटी अनि इस्कुस चाहिँ मिक्स गरेर बनाएको छु। यो सलाद भइहाल्यो। बनाउँदा बनाउँदै पसिना आइसकेको छ। यहाँनिर मैले फेन्टा पनि लिएर आएको छु। ल, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै रहनु। यतातिर चाहिँ हाम्रो एकदम कोरोना बढेर आएको कारणले गरेर यतातिर सिल गरेको छ नि त, कहीँ हिँड्नु पनि दिँदैन। त्यसैले हजुरहरू जहाँ हुनुहुन्छ एकदम सेफ भएर बस्नुहोला। फेरि अहिलेको रुगामार्गीले त के भनेर ज्वरो आएर केही उयो क्या एकदम गाह्रो बनाइदिन्छ। त्यसैले हजुरहरूले आफ्नो ख्याल राख्नुहोला जहाँ भए पनि भन्दै मैले खाना थालेँ। पहिला यो सुकुटीबाट स्टार्ट गर्नु पऱ्यो। अकबरे खोर्सानी त छँदैछ यहाँनिर, एकदम तातो छ।
मिठो हुँदो रहेछ। यस्तो पिरो हालेको छु मैले फेरि। अकबरे त झन् प्रायः सबैजनालाई नै मनपर्छ। यस्तो मिठो भएको छ। हजुरहरूले पनि यो मैले बनाएको जस्तो गरेर खानुभयो भने यस्तो मिठो हुन्छ।
पिरो खाएको छु आज मैले। आफै नै खाने त। धन्यवाद। खिचडी भने जस्तै सबै थोक मिसाइदिएको। मैले आज ज्यादा खाना खाएँ। फेरि चाहिँ सकिनँ, अनि यहाँनिर सब्जी पनि धेरै नै थियो नि त, त्यसैले मैले आधी खाएँ। बाई, नेक्स्ट भिडियोमा भेटौँला।